नमस्कार। कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा यहाँहरूलाई स्वागत छ। विश्वास ढकालका साथ म दामोदर खनाल। गौतम बुद्धको जन्मभूमि लुम्बिनी क्षेत्रमा प्रशस्त सामाजिक, आर्थिक, धार्मिक, पर्यटन विकासका आधार र सम्भावनाहरू रहेका छन्। त्यसैले हामीले खोज्नेछौँ यस क्षेत्रका उन्नति, प्रगति, समस्या र चुनौती अनि देखाउनेछौँ सम्भावनाका बाटोहरू पनि। आउनुहोस्, कार्यक्रम सुरु गरौँ यस साता यस क्षेत्रमा भएका महत्त्वपूर्ण गतिविधिहरूबाट।
बर्दघाट सुस्ता पश्चिम नेपाली कांग्रेस जिल्ला कार्य समिति नवलपरासीले गुठी सूर्यपुरामा पत्रकार सम्मेलन गरी साउन 6 गते 59औं बीपी स्मृति दिवस निर्वाचन क्षेत्र नम्बर ख अन्तर्गत प्रतापपुर गाउँपालिकाको वडा नम्बर 7 गुठी सूर्यपुरामा भव्यताका साथ मनाउने पत्रकार सम्मेलनमा जनाएको छ। गत असार 28 गते जिल्ला कार्य समितिको बैठकले गरेको निर्णय अनुरूप बीपीको स्मृति दिवस तथा वृक्षारोपण कार्यक्रम भव्य र सभ्य तरिकाबाट मनाउने निर्णय भएको कार्यवाहक अध्यक्ष एवं जिल्ला निर्वाचित सचिव विक्रम यादवले बताएका छन्। बीपी स्मृति दिवस मनाउन केहीले जिल्ला कार्य समितिसँग समन्वय नगरी बर्दघाटमा नगर कमिटिले गर्न लागेको पत्रकारहरूको जिज्ञासामा पूर्व सांसद विक्रम खनालले भने कमिटिले गरेको निर्णय सर्वोपरि रहेको खनालले पत्रकार सम्मेलनमा बताए।
तौलीहवा उद्योग वाणिज्य संघका नवनिर्वाचित पदाधिकारीहरूले निर्वाचनपछि आफ्नो कामकाज सुरु गरेका छन्। संघको निर्वाचन मण्डलले विजयी उम्मेद्वारहरूलाई विजयी प्रमाणपत्र र नयाँ कार्यभार सुम्पिएसँगै नयाँ कार्य समितिले आफ्नो कामकाज सुरु गरेको छ। निर्वाचन समितिले आयोजना गरेको प्रमाणपत्र प्रदान तथा पदभार हस्तान्तरण कार्यक्रममा तौलीहवा उद्योग वाणिज्य संघलाई सबैको साझा संस्थाको रूपमा अघि बढाउने नवनिर्वाचित अध्यक्ष गयादिन कुर्मीले प्रतिबद्धता जनाएका छन्। सो अवसरमा निर्वाचित 13 सदस्यलाई पनि विजयी प्रमाणपत्र प्रदान गरिएको छ। कार्यक्रममा तौलीहवा उद्योग वाणिज्य संघका पूर्व अध्यक्षहरू अनिल कुमार कसौधन, सन्तोष कुमार कसौधन, अधिकार कर्मी रवि ठाकुर, निर्वाचन मण्डलका संयोजक अधिवक्ता राजु श्रीवास्तव लगायतको उपस्थिति रहेको थियो।
कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा आज हामीले सुस्त मनस्थिति बालबालिकाहरूको बारेमा विशेष रिपोर्ट तयार पारेका छौँ। प्रस्तुत छ इन्दिरा गौतमका साथ तयार पारिएको यो विशेष रिपोर्ट।
हाम्रो समाजमा बौद्धिक अपाङ्गता र सुस्त मनस्थिति भएकाहरूलाई समाजले मात्र नभई परिवारले नै हेयको दृष्टिले हेर्ने गरेको पाइन्छ। प्रविधि र सूचना सञ्चारले सुसज्जित भइसकेको अहिलेको विश्व परिवेशमा हाम्रो समुदायमा अझै पनि शारीरिक बौद्धिक अपाङ्गता भएकाहरूलाई कुनै एउटा कोठामा थुनेर वा साङ्लोले बाँधेर राखेको भन्ने समाचारहरू सुनि नै रहेका हुन्छौँ। तर हामी कसैलाई हेक्का नहुन सक्छ। बौद्धिक अपाङ्गता र सुस्त मनस्थिति भएकाहरूलाई पनि उचित माया, शिक्षा र सही मार्गदर्शन दिन सक्यो भने उनीहरू आत्मनिर्भर र समाजमा पुनर्स्थापित हुन सक्छन्। हो, यस्तै भावनाले स्थापना भएको एउटा संस्था हो रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिका दीपनगर हिल पार्कमा रहेको सुस्त मनस्थिति बाल विद्या मन्दिर, जहाँ आबद्ध विद्यार्थीले आफ्नो बौद्धिक र शारीरिक अशक्ततालाई बिर्सेर जीवनलाई सार्थक रूपमा बुझ्न सक्ने मनोबल र व्यवहारिक सिप सिकिरहेका छन्। अभिभावकहरूले पनि आफ्नो बालबालिकाको रमाइलो र अनुशासित दैनिकीको सन्तोष लिन पाइरहेका छन्। बौद्धिक अपाङ्गतालाई पूर्ण रूपमा सुधार गर्न नसके पनि उनीहरूलाई केही सक्षम बनाउन र उनीहरूको जीवन पनि अन्यको जस्तै सुन्दर सक्षम छ भन्ने मनोभावना जगाउने उद्देश्यले नै यो संस्थाको स्थापना भएको हो। यस्तै कोठामा थुनिएका, साङ्लोमा बाँधिएर नरकीय जीवन गुजार्न बाध्य सुस्त मनस्थितिका समाचारहरू आफ्ना आफू छरछिमेकका बालबालिका नबनुन् भन्ने सोचका साथ बुटवलको दीपनगरमा विक्रम सम्वत 2051 सालमा स्थापना भएको सुस्त मनस्थिति बाल विद्या मन्दिर पूर्ण रूपमा व्यवहारिक र केही व्यावसायिक सिप सिकाउने संस्था हो। संस्थाका अध्यक्ष लोकनाथ भूषाल, कोषाध्यक्ष चन्द्रमान श्रेष्ठ, सदस्य शेरबहादुर गौतम लगायतले आफ्नो बच्चा, छिमेकी, आफन्तहरूका बौद्धिक अपाङ्गता रहेका कारण अपाङ्ग व्यक्ति र उसका परिवारले भोगिरहनु परेको समस्याले भावुक बनाएको र यस्ता पीडितहरूका लागि शिक्षा वा सेवा दिने विद्यालय बुटवलमा कतै नभेटिएपछि यो विद्यालय स्थापना गर्ने सोच आएको संस्थापकहरूको भनाइ छ। कोषाध्यक्ष चन्द्रमान श्रेष्ठ सरकारले यस्ता संस्थालाई सहयोग गर्नुपर्ने बताउँछन्।
सरकारी गैर सरकारी संस्थाहरूको यथेष्ट पहल नहुँदा नहुँदै पनि विशुद्ध अभिभावकहरूको योजना र लगानीबाट सुरु गरिएको यो विद्यालयको स्थापना बहालका दुईवटा कोठाबाट भएको थियो। हाल स्थानीयले विभिन्न ठाउँबाट सहयोग जुटाएर बनाएको विद्यालयको दुई तल्ले अपाङ्ग मैत्री सुविधा सम्पन्न भवन, 7 जना शिक्षक कर्मचारी र एउटा स्कुल भ्यान समेत रहेको छ। यति बेला अपाङ्गता भएका मान्छेलाई कोठा दिनु हुँदैन भन्ने सोचाइले गर्दा कोठा बहालमा पाउन पनि निकै सङ्घर्ष गर्नु परेको सम्झँदै संस्थापक एक थुकी सुकी सय थुकी नदी भने जस्तै बिस्तारै बिस्तारै अभिभावकको सहयोग बलियो हुँदै गएको बताउँछन्। हाल यो विद्यालय अपाङ्ग मैत्री भौतिक संरचना र रूपन्देहीकै सैनामैना नगरपालिका दुधराक्षमा एउटा शाखा पनि रहेको छ। यो संस्थाले बेला बेलामा होम भिजिट गर्दै अभिभावकहरूलाई जनचेतनामूलक कार्यक्रम पनि गर्दै आएको छ। हाल यस विद्यालयको बुटवल कार्यालयमा नियमित रूपमा 30-35 जना विद्यार्थीहरू र रामपुर सैनामैना शाखामा पनि यत्तिकै सङ्ख्यामा विद्यार्थीहरू रहेका छन्। बुटवलकै सहयोगमा रूपन्देहीको सैनामैना नगरपालिकाको रामपुरमा पनि 2065 सालमा यस्तै विद्यालय सञ्चालनमा ल्याइएको हो। त्यहाँ पनि उनीहरूलाई विभिन्न कुरा र सिपहरू सिकाइएको छ। उमेर अनुसार शरीर वा दिमागको वृद्धि विकास नहुनु, रङ, पैसा, के राम्रो के नराम्रो आदि चिन्न नसक्ने जस्ता समस्या रहेका विद्यार्थीहरू यस संस्थाबाट लाभान्वित भइरहेको शिक्षिका सुशीला पन्त बताउँछिन्।
यहाँ आउँदाखेरि पनि रुने अनि भागेर घरमा जाने गर्थे। अहिले साथीहरूसँग एकदम घुलमिल, मानिस परिवारसँगै छिमेकहरूसँगै घुलमिल भएको छ। तिनीहरूको धेरै प्रगति भएको छ।
संस्थाको रामपुर शाखाका अध्यक्ष शिवलाल पोखरेल संस्थालाई सरोकारवाला निकायबाट थप सहयोग पाउन सके संस्थालाई अझ सशक्त रूपमा अगाडि बढाउन सकिने बताउँछिन्।
अनि सरकारले पनि यसो कुनै सिलेबसहरू यानि पाठ्यपुस्तकहरू निर्माण गरेको पनि छैन। अनि पछि यो चाहिँ बच्चाहरूलाई कसरी यिनलाई अब ज्ञान दिने हो, कसरी यिनीहरूलाई ट्रेनिङ गर्ने हो, दिने हो भन्ने कुरा सरकारले एउटा कुनै पनि यसमा खोज गरेर यसमा पनि यसको हेरेर यसको चाहिँ विकास गरेको पनि छैन। यो हामीले चाहिँ जुन आफ्नो चाहिँ मतलब जुन ज्ञानले हो, जुन हामीले अनुभवले आधारमा यिनीहरूलाई जीवनयापन गर्ने सजिलो होस् अनि जीवनयापनमा आउने, समाजमा घुलमिल गर्ने, समाजमा आफ्नो चाहिँ हिँड्ने बस्ने खाने, यिनीहरू सबै कुराहरू हामीले चाहिँ एउटा यहाँ यस्तो कुराहरूको यिनीहरूलाई ज्ञान दिइन्छ।
थप बौद्धिक रूपमा अशक्त विद्यार्थीले अन्य सामान्य व्यक्ति सरह ठूलो उपलब्धि हासिल गर्न नसक्ने भए पनि उनीहरूको असामान्य अवस्थालाई केही सामान्य बनाउन सकिन्छ कि भनेर यहाँ सिकाइन्छ। यहाँ आबद्ध रहेका विद्यार्थीले अतिथिलाई सत्कार गर्ने, सामान्य लेखपढ गर्न सक्ने, नाचगान गर्ने, खेल खेल्ने, भिडियो प्रविधिबाट नयाँ नयाँ कुराहरू सिक्ने, आफ्नो सरसफाइ कसरी गर्ने, खाना कसरी खाने, लुगा कसरी धुने लगायतका दैनिक रूपमा व्यवहारिक कुराहरू सिक्दछन्। त्यस्तै उनीहरूको चञ्चले स्वभावमा अस्वाभाविक व्यवहारमा केही सुधार होस् भनेर फिजियोथेरापी, योगा, ध्यान जस्ता क्लासहरू पनि सञ्चालन गरिन्छ। यस्तै यहाँ रहेका बालबालिकाको सक्षमताको अवस्था हेरी उनीहरूलाई खाम बनाउने, मैनबत्ती बनाउने, सिलाइ कटाई जस्ता व्यावसायिक र जीवन उपयोगी सिप पनि सिकाउँदै आइरहेको विद्यालयका शिक्षक शिक्षिका बताउँछन्। संविधानमै उल्लेख भए बमोजिम शारीरिक, मानसिक र बौद्धिक रूपमा अशक्त असक्षम रहेका नागरिकलाई सहायता प्रदान गर्नु, अन्य नागरिक सरह सेवा सुविधा उपभोग गर्न पाउने अधिकारको सुनिश्चित गर्नु सरकारको अहम दायित्व हुन आउँछ। तर विशुद्ध सेवा भावनाले सामाजिक स्तरबाटै स्वस्फूर्त रूपमा जागरुक भएर शारीरिक र भौतिक रूपमा असक्षमलाई जीवनको सार्थकता दिन तत्पर सुस्त मनस्थिति बाल विद्या मन्दिरका संस्थापक र अभिभावकको भूमिका प्रशंसनीय छ। यस्तो उदाहरणीय काम गर्ने सामाजिक अभियन्ता र अभिभावकको मनोबल उच्च राखिरहन सरकारले आर्थिक र कानुनी तर्फले साथ सहयोग दिन अपरिहार्य छ।
कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा आज हामीले सुस्त मनस्थिति बाल विद्या मन्दिरका अध्यक्ष लोकनाथ भूषालसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ कुराकानी। हामी अहिले कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा छौँ। आज हामी सुस्थ मनस्थिति बालबालिकाका बारेमा कुरा गर्नेछौँ।
अहिले हामीसँग हुनुहुन्छ यो संस्थाका अध्यक्ष लोकनाथ भूषाल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो संस्थामा तपाईँहरूले सुस्त मनस्थितिका बालबालिकाहरूलाई पढाउनु पर्छ भनेर एउटा स्थापना गर्ने सोच कसरी आयो?
अब यो बडो अप्ठ्यारो प्रश्न गर्नुभयो। यो सोच म खास गरी चाहिँ नि 2039 सालमा मेरो छोरी जन्मिएको हो राजापुरको बर्दिया भन्ने ठाउँमा। त्यतिखेर अत्यन्त विकट ठाउँमध्ये त्यो बर्दिया गनिन्थ्यो र त्यहाँ मेरो छोरी जन्मिसकेपछि उसलाई तत्कालै ज्वरो आयो। ज्वरो आएपछि त्यहाँ औषधि उपचार गर्ने त्यस्तो कुनै ठाउँ थिएन, केही पनि थिएन। सामान्य वैद्यको औषधिबाट चाहिँ 1-1.5 महिनापछि मात्रै सन्चो भयो र त्यो सन्चो हुने क्रममा जाँदाखेरि पछि गएर म हेर्दै चाहिँ लखनऊ लिएर गएँ छोरीलाई र त्यो क्रममा उसको चाहिँ त्यो टाइफाइडले गर्दाखेरि उसको दिमागमा असर गरेछ र मेरो छोरी सुस्त मनस्थितिको भएको रहेछ भन्ने बल्ल मैले थाहा पाएँ। त्यसपछि म जागिर खाने क्रममा सरुवा भएर बुटोल आइसकेपछि यस्तो संस्था एउटा भैरुवामा इन्डियन मिसनले चलाएको संस्था रहेछ। त्यो संस्थामा गएर म सम्पर्क गर्दाखेरि मैले मेरो छोरीलाई त्यहाँ लगेर लैजाने ल्याउने गरेँ र मैले बिचमा जागिरी पनि भएको हुनाले आफै नसक्ने भएकोले मैले बुवालाई गाउँबाट बोलाएर बुवाले बिहानभरि बिहान लैजाने बेलुका ल्याउने गर्नुभयो। त्यो गर्ने क्रममै मैले त्यहाँ गएर बुझ्दै बुझ्दै जाँदाखेरि बुटोलबाट कति कस्ता छन्, कतिजना बच्चाहरू छन्, यस्ता कहाँ छन् भन्ने कुरा मैले अलिकति ध्यान दिएँ र त्यसपछि ती सब डाटाहरू कलेक्सन गरिसकेपछि बुटोलमा ती ती अभिभावकसँग सम्पर्क गरेर एउटा बुटोलमा हामी आफै किन नखोल्ने त भन्ने खालको हाम्रो सोच बन्यो र ती साथीहरूसँग सँगै सल्लाह गरेर बसेर हामीले सुरुमा एउटा चाहिँ कोठा भाडामा लिएर हामी चारजना अभिभावकका एक एकवटा बच्चा राखेर घरकै परिवारका छोराछोरी श्रीमतीलाई टिचरको रूपमा राखेर लाग्ने खर्च, टेबल कुर्सी, किताब कापी कलम सबै हामीले आफै तिरेर त्यो स्कुल हामीले सुरु गरेका हौँ। 2051 सालदेखि विधिवत रूपमा हामीले विद्यालय सुरु गरेको हो।
अब अहिले यहाँ कति बालबालिकाहरू छन् र उनीहरूले खास के के सिकाइहरू गरेका छन् र अब यहाँ पाठ्य पुस्तक तपाईँहरूले के पढाउनुहुन्छ?
अब यहाँ विद्यार्थीको सङ्ख्या भन्नुहुन्छ भने 160-65 जति हामी कहाँ विद्यार्थीहरू छन्। त्यसमा डे केयर सेन्टरमा लगभग 35 देखि 40 जनाहरू आउँछन् भने केही 30-35 जना हाम्रो चाहिँ दुधराक्ष अहिले सैना मैना नगरपालिकाको दुधराक्ष भन्ने गाउँमा चाहिँ हाम्रो एउटा ब्रान्च छ, त्यहाँ पनि 30-35 जना विद्यार्थीहरूले पढ्ने गरेका छन्। ती बाहेक अन्य विद्यार्थीहरूलाई हामी होम भिजिट सर्भिस भन्छौँ, जस्तै घर दैलोमा टिचरलाई पठाएर हप्तामा दुईचोटि टिचर त्यो घरमा पुगेर बच्चालाई सिकाउने काम गर्छ एउटा भने। अर्को हामीसँग चाहिँ के छ भने काउन्सिलिङ सर्भिस भन्ने छ, जो होम भिजिटमा पनि आउन सक्दैन, जो चाहिँ दिवा सेवामा पनि आउन सक्दैन, उसलाई हामी काउन्सिलिङ गरेर महिनाको एकचोटि हरेक महिनाको प्रत्येक शुक्रबार अन्तिम शुक्रबार हामी चाहिँ यहाँ भेला गर्छौँ र त्यो भेलामा बच्चाहरूका समस्यादेखि लिएर अभिभावकका गुनासा, शिक्षकका कम सुझावहरू र अभिभावकहरूको बिचमा एक आपसमा त्यो अनुभवको आदान प्रदान गरेर विद्यार्थीहरूलाई कसरी विकास गर्न सकिन्छ भन्ने कुरामा हामी बढी फोकस गर्ने गर्छौँ। अब यहाँनिर के हो त भन्नुहुन्छ भने यिनलाई के पढाउने के सिकाउने भन्ने कुरा हेर्दाखेरि हामीले बुझ्नुपर्ने जरुरी के छ भने बौद्धिक अपाङ्गता भन्दा बित्तिकै मानसिक रूपले 18 वर्ष अगावै एउटा बौद्धिक विकास नहुनुको कारणले गर्दाखेरि अरू उमेर अनुसार विकास नहुने गर्दाखेरि ती चाहिँ बौद्धिक अपाङ्गताका रूपमा चाहिँ उनीहरू चाहिँ परिचित भएका छन्। अब तिनलाई सिकाउने भनेको क ख ग, रङ चिनाउने, अक्षर चिनाउने, नोट चिनाउने, फोन कसरी गर्ने भन्ने सिकाउने कुरा एउटा पार्ट हुन्छ भने अर्को पार्ट के हुन्छ भने दैनिक रूपमा अब उमेर पुगेका केटीहरू छन्, कहाँनिर म पिसाब फेर्न बस्ने हो भन्ने पनि थाहा हुँदैन, तिनलाई त्यो लेभलको जानकारीदेखि लिएर जुत्ता कसरी लाउने, मोजा कसरी लाउने भन्ने एउटा दैनिक जीवनमा पर्ने कुराहरूलाई हामी प्र्याक्टिकल्ली सिकाउँछौँ भने अर्कोतर्फ ती बच्चाहरूमध्ये कतिपय एउटै खालका हुँदैनन्, सुस्त मनस्थिति पनि फरक फरकका हुन्छन् र ती फरक मध्येका र अलिकति क्षमता भएका, अलिकति गर्न सक्ने, अलिकति योग्य भएका तीमध्येका विद्यार्थीहरूलाई हामीले जस्तै खाम बनाउने काम सिकाउँछौँ, भोकेसनल काम सिकाउँछौँ, त्यसै गरी अब मोमबत्ती बनाउने काम सिकाउँछौँ, सिलाइ कटाइका कामहरू सिकाउँछौँ। यस्ता सब कामहरू गराएर पनि उनीहरूलाई आफ्नो जीवन आफै पाल्न सकुन् अथवा केही दुई पैसा भए पनि आय आर्जन गर्न सकुन् भनेर हामीले घर घरमै मोमबत्तीका डाईहरू दिने, घरमा आफ्नै घरमा मोमबत्ती बनाऊ भनेर दिएका छौँ। त्यसै गरी यो गाई गाउँघरमा खास गरी हामीले बाख्रा पाल्न दिएका छौँ, त्यस्तै गरी चाहिँ हामीले बङ्गुर पाल्न पनि दिएका छौँ र त्यो परिवारको जुन गरिब परिवार छ त्यो परिवारको आर्थिक विकास पनि होस् र त्यो बच्चालाई स्याहार सुसार पनि गरौँ भनेर हामीले विभिन्न प्रयासबाट ल्याएको फन्ड चाहिँ त्यहाँ युज गरेर उनीहरूको आर्थिक विकासमा हामीले सहयोग पुर्याउँदै पनि आएका छौँ। अब यसको अलावा अब यो बौद्धिक अपाङ्गताको अर्को पार्ट के छ भन्नुहुन्छ भने खेलकुद र मनोरञ्जन। यसमा यहाँहरूले थाहा होला यो स्पेसल ओलम्पिक भन्ने हुन्छ र ओलम्पिक खास गरी तीन किसिमका हुन्छन्। एउटा हामीले बुझेको सामान्य नर्मल व्यक्तिले खेल्ने खेललाई ओलम्पिक भनिन्छ भने व्हिल चेयरमा खेल्ने खेललाई चाहिँ नि प्यारा ओलम्पिक भनिन्छ भनेदेखि यो बच्चाहरूले सुस्त मनस्थिति भएका बच्चाहरूले खेल्ने खेललाई स्पेसल ओलम्पिक्स भनिन्छ। यो खास गरी अमेरिकाको जोन अफ केनेडीको बहिनी को एउटा सुस्त मनस्थितिको बच्चा रहेछ र उसले चाहिँ खेलकुदको माध्यमबाट पनि यस्ता बच्चाहरूलाई विकास गर्न सकिन्छ भन्ने एउटा मान्यताका साथ अहिले वर्ल्डको 170 मुलुकहरूमा यो स्पेसल ओलम्पिक खेल खेलाइन्छ। स्पेसल ओलम्पिक खेल अन्तर्गत पनि हाम्रो यो बुटोल स्थित सुस्त मनस्थिति बाल विद्या मन्दिरबाट एउटा खेलाडी चाइनाको सङ्घाईमा सम्पन्न 2007मा सम्पन्न इन्टरनेसनल ओलम्पिक गेममा भाग लिएर गोल्ड उसले एउटा सिल्भर मेडल पनि जितेको थियो र अस्ति भर्खरै 2015मा अमेरिकाको लस एन्जलसमा पनि यो खेल भएको थियो। त्यो खेलमा पनि गएर हाम्रो एउटा बच्चा यहाँ छनौट भएको हुनाले त्यहाँ गएर पनि उसले चाहिँ सिल्भर मेडल जितेर ल्याएको अवस्था छ। यहाँ भन्न खोजिएको के भन्नुहुन्छ भने अवसर र सहभागिता मुख्य कुरा यिनीहरूलाई चाहिँ फुल पार्टिसिपेसन र चाहिँ नि फुल पार्टिसिपेसन र त्यो चाहिँ के भने इन्भल्भमेन्ट गरायो भनेदेखि र अपर्च्युनिटी दियो भनेदेखि यिनीहरूले गर्न सक्छन् भन्ने कुरा हामीले उदाहरणको रूपमा यहाँ हामी प्रस्तुत गरेका छौँ। यहाँहरूलाई अर्को इक्जाम्पल के दिउँ भने हामीले यहीँ नै हामी कहाँ पढ्ने विद्यार्थीलाई जसले घरमा थुनेर राखेको थियो त्यो विद्यार्थीलाई हामी यहाँ ल्यायौँ। ल्याएर उसलाई सिकाउँदा सिकाउँदै सिकाउँदा सिकाउँदै त्यो विद्यार्थी यो खास गरी बौद्धिक अपाङ्गताको क्षेत्रमा हरेक वर्ष यो डान्सिङ कम्पिटिसन नाचगानको प्रतियोगिता हुन्छ, त्यसमा चाहिँ हामी लगातार त्यो विद्यार्थीले 3 चोटि चाहिँ हामी नेपाल चाहिँ फर्स्ट भएका छौँ। त्यसै गरी हामीले एउटा नर्मल केटी र सुस्त मनस्थिति भएको केटा को बिचमा चाहिँ हामीले विवाह गराइयो। विवाह गराउँदा राम्रो बच्चा जन्मेर राम्रोसँग चाहिँ नि बसिरहेको अवस्था पनि छ। र यिनलाई यहाँ मैले भन्न खोजेको के भने अलिकति अवसर दियो र सहभागिता जनायो र अभिभावक अलिकति क्रियाशील भयो भनेदेखि सुस्त मनस्थिति भएका बच्चाहरू पनि तिनीहरू पनि मानव हुन्, यिनीहरूको पनि ह्युमन राइट्स मानव अधिकार छ। यस सम्बन्धमा केही न केही गर्न सकिन्छ भन्ने हामीले यो 22-23 वर्षको दौरानमा मैले चाहिँ व्यक्तिगत रूपमा यो अनुभव गरेको।
अब यो सुस्त मनस्थिति अब बाल विद्या मन्दिर कसरी सञ्चालन गर्नुभएको छ, खर्च कसरी जुटाउनु भएको छ?
अब यो बडो चुनौतीपूर्ण, यहाँहरूलाई थाहा होला यो अपाङ्गताहरू खास गरी चार थरीका अपाङ्गहरू, शारीरिक अपाङ्ग, बहिरा र चाहिँ दृष्टिविहीन र सुस्त मनस्थितिमध्ये अत्यन्त यो सुस्त मनस्थिति भनेको अत्यन्त च्यालेन्जिङ काम हो। यसको चाहिँ जति गरे पनि यसको उपलब्धि देखिँदैन। र यो स्कुल हामीले खडा गर्दाखेरि त अभिभावकहरूको ठुलो भूमिका छ। यहाँ 5-7 जना अभिभावकहरूले एक एकवटा कोठा बनाइदिनु भएको छ। हामीलाई सुरुमा आउँदा हाई स्कुल स्टुडेन्ट युनियन जापानले पनि केही सहयोग गरेको थियो भने स्विस नेपाल फ्रेन्डसिप एसोसिएसनले पनि हामीलाई केही सहयोग गरेको थियो। र अहिलेको अवस्थामा के छ भन्नुहुन्छ भने बुटोल नगरपालिकाले विगत 3-4 वर्षदेखि हामीलाई प्रत्येक वर्ष 1-1 लाख दिँदै आएकोमा यस वर्षदेखि बढाएर 2 लाख पुऱ्याएको छ। त्यस्तै नेपाल सरकारको शिक्षा मन्त्रालयबाट एउटा शिक्षकको तलब बराबरको रकम र एउटा आयाको तलब बराबरको रकम बाहेक हामीसँग त्यो बाहेक अरू आर्थिक स्रोत केही पनि छैन। इन्टरनेसनल्ली कुनै पनि हामीसँग डोनेसन आएको छैन। हाम्रो अभिभावकहरूको सदाशयताबाट हामी यहाँ पैसा जम्मा गरेका छौँ। कोही इष्टमित्र साथीभाइहरूले आएर यहाँ 2-4 लाख रुपियाँ दिने पनि गर्नुभएको छ। त्यो नै हाम्रो आर्थिक स्रोत हो, अन्य कुनै स्रोत चाहिँ छैन।
अब तपाईँहरूको भावी योजना के छ र राज्यबाट तपाईँहरूलाई के भइदियोस् भन्ने चाहनुहुन्छ?
अब मैले आफ्नो कल्पना भनौँ अथवा मेरो यो 22, 23, 25, 26 वर्षको यो अनुभवले मलाई के देखायो भनेदेखि खास गरी बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूको लागि एउटा आवासीय होस्टेल को सुविधा हुनुपर्छ। घाँस बाँस कपासको राज्यले व्यवस्था गर्ने त भनेको छ, तर बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको त्यो पहुँच चाहिँ सरकारले निर्माण गरेको अथवा संविधानमा भएका कुराहरूको नीति नियम र कानुनहरूमा उनीहरूको पहुँच छैन। अभिभावकहरूले मात्रै त्यहाँ पहल गरे भने मात्रै उनीहरूको पहुँच हुने हो। अभिभावक अत्यन्त निष्क्रिय छन्, किनभने त्यो बौद्धिक अपाङ्ग भएको बच्चाले उसलाई केही पनि रिटर्न दिन सक्दैन। अरू बच्चालाई अभिभावकहरूले 10-15 लाख खर्च गरेर पढाउन सक्छन् भनेदेखि यो बच्चाहरूलाई सरकारले त्यसै पालिदियोस्, सामाजिक संस्थाले त्यसै पालिदियोस् भनेर चाहिँ पनि भन्ने यस्ता कुरा आइरहेको छन् हामीसँग। त्यस कारण सरकारको तर्फबाट हामीले के खोजेको भनेदेखि यो खास गरी यससँग सम्बन्धित अभिभावकहरू, शिक्षकहरू र यसरी सञ्चालित भएका केन्द्रहरूलाई आर्थिक भौतिक रूपले सम्पन्न गराउने, तालिम दिने, जनचेतना जगाउने कार्यहरूमा सहयोग गर्ने र यसको लागि छुट्टै एउटा कानुन र विधि निर्माण गर्नको लागि अभिभावकहरूको संलग्नता अथवा उनीहरूलाई सहभागी बनाएर एउटा नीति निर्माण गरियो भने मात्रै यो सेक्टरले अति अगाडि पार्न सक्छ भन्ने मैले चाहिँ देखेको छु। अब यहाँनिर अधिराज्यभरि अहिले नेपालको डाटा हेर्ने हो भनेदेखि लगभग 15 लाख जति सुस्त मनस्थिति भएका अभिभावक छन्, के अरे बच्चाहरू छन् भने तिनका अभिभावकहरू कति पीडित भएको होलान्। यसलाई राज्यले पक्कै पनि सम्बोधन गर्नुपर्छ। यो हामी चाहिँ के पनि जोड दिन चाहन्छौँ भनेदेखि नेपालमा यो गणतन्त्र ल्याउनमा यी अपाङ्गता भएका व्यक्तिहरूले पनि ठुलो भूमिका खेलेको हुनाले उनीहरूलाई पनि राज्यले अब सम्बोधन गर्ला भन्ने हामीले ठुलो आश गरेर बसेका छौँ।
हवस् त, कार्यक्रम सम्बोधन लुम्बिनी विशेष आजलाई यति नै। अर्को साता यसै समयमा नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
सम्बोधन विशेष लुम्बिनीका साथ।